अब म पनि एकदमै रोएँ त्यो बेला। अब बुवा बित्सेपछि हजुरहरूको झन् धेरै माया साथ र सहयोग पाइरहेको छौँ हामीले। त तिमीलाई थाहा छ यसरी दिपक दाई यति खुसी हुनुहुन्थ्यो नि तिमीलाई स्क्रिनमा हेर्नलाई, तिम्रो केही फिल्म आयो भने त यस्तरी बोलाउनुहुन्थ्यो, यस्तो खुसी हुनुहुन्थ्यो। अनि त्यो सब कुराहरू चाहिँ अब नरमाइलो लाग्दो रहेछ कि घरमा त कस्तो त्यो जुन उहाँको कोठा मामुले फेरि त्यो बेडहरू पनि अब निकालेर राखिदियो, म हेर्न सक्दिनँ त्यो बेडमा त्यस्तो भइसक्यो भनेर मामुले बेड पनि उ गर्न दिसेको छैन। अनि स्टोर रुम जस्तो छ, तल आऊ रिचार्ज गर्नु पऱ्यो, छिटो आऊ छिटो आऊ पैसा लिएर आऊ, उता उसले त ढोका खोलेन रे भनेर आत्तिस्यो। खुसी भएर सबैलाई ओइ मेरो छोरीको ट्रेलर आइरहेछ, मेरो छोरीको फिल्म आइरहेछ भनेर बोलाउनु गइसिन्थ्यो अरे। त्यो सुन्दाखेरि नि एकदमै कस्तो रमाइलो लाग्थ्यो कि त्यो टाइममा। अहिले सुन्दा चाहिँ, अहिले त्यो कुरा सम्झिँदा चाहिँ अनि गाह्रो हुन्छ कि अझ अलिकति टाइम भगवान्ले दिनुभएको भए केही बेस्ट आएर हामी दुईजनाले केही अलि अझ राम्रो केही डायलगबाजीवाला केही मुभी गर्न पाउँथ्यौँ कि। अनि ढङढङ गर्दा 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 नखोल्ने अनि बल्ल बल्ल खोल्ने त्यस्तो गर्छन्थ्यो, बिहेभियर त्यस्तो थियो। लागि पनि म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो भइरहेको थियो। मामुले फेरि होइन जाऊ, किनभने अब तिमी सधैँभरि मैसँग यसरी बसेर मलाई उ गरेर पनि हुँदैन। एउटा बुवा मात्र नभइकन गुड एक्टर हो नि त, one of the best finest actor हो। उहाँले मेरो काम मन पराइदिएर अनि अर्को कुरा त एउटा इमोसनल अट्याचमेन्ट छोरी भएको भएर पनि, त्यही भएर एउटा दुइटा मुभीमा मैले गरेको काम चित्त नबुझ्दाखेरि मलाई चित्त बुझेन पनि भनिसकेको छ। अनि जस्तै एउटा दुइटा फिल्ममा मैले राम्रो गर्दाखेरि खुसी पनि भइसकेको छ। जस्तै यो कथा हो तिम्रो मेरो मुभी हेरेर आउँदाखेरि मलाई ल अब चाहिँ पक्का हिरोइन भइछ है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ स्वर्गीय कलाकार दिपक क्षेत्रीजीको छोरी नायिका निष्ठा बस्नेतजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई online TV Nepal.
Thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै। मुभी चाहिँ मैले गरिरहेको छु जुन चाहिँ अब 1-2 महिनाभित्र नै आउट हुँदैछ, तर त्यसको चाहिँ 3 दिनको काम चाहिँ अझै बाँकी छ, त्यही भएर त्यही एउटा काम बाँकी छ, बाँकी अरू त अब घरमै टाइम दिइरहेको छु।
अहिले घरमा पनि टाइम दिनुपर्छ होइन, अब अहिले अवस्था नै त्यस्तो छ।
हजुर।
सो मुभीको कुरा गरौँ, मुभीको अफर कसरी आयो हजुरलाई?
गीत एकदम अप्पर झट आयो फेरि मलाई, त्यो हुन्छ नि पहिल्यैदेखि कुरा भएको, टिम एकदम चिनेको, त्यस्तो केही पनि थिएन। मलाई अल अफ सडन फोन आयो, त्यसपछि अनि एउटा यस्तो यस्तो मुभी छ, के छ के छ तपाईँको टाइम भन्नुभयो। अनि म खासै गरौँ कि नगरौँ भनेर बसिरहेको थिएँ। पछि अनि ल गरौँ न त भने जस्तो भएर अनि मिटिङको लागि म गएँ। अनि अनामनगरमा एकैछिन कुरा भयो। अनि जब त्यो मैले स्टोरी सुनेँ एकदमै कन्भिन्सिङ लाग्यो कि कन्टेन्ट एकदमै स्ट्रङ छ। अनि त्यसपछि मेरो क्यारेक्टर जुन चाहिँ पूर्व पश्चिम भनेपछि मलाई रिलेट नै गरेको छ, पूर्वदेखि पश्चिमसम्म नै मेरो सबै क्यारेक्टर नै बाँधिएको छ। त्यही भएर अनि ल गरौँ न त भन्यो भएर अनि त्यसपछि सोचेँ आफ्नो कमब्याक मुभी यतिकोमा के होला त, ठिक होला कि नहोला, किनकि अलरेडी 2-3 वर्ष ग्याप भइसकेको छ होइन।
हजुर,
त्यही भएर यतिको मुभीमा कमब्याक गर्दा मलाई ठिक हुन्छ होला भनेर सोचेर अनि त्यसपछि चाहिँ ओके गरेको।
यो कुरा बुवालाई भन्नुभएको थियो कि थिएन मुभीमा साइन गर्नुभन्दा अगाडि कुरा आएको?
हजुर म भन्थेँ, म मामुलाई बुवालाई सधैँ भन्थेँ मलाई यसरी मुभीको अफर आएको छ भनेर। अनि त्यसपछि सोध्छिन्थ्यो को हो डिरेक्टर यताउता भनेर सोध्छिन्थ्यो, अनि को को छ टिममा भनेर, अनि जहिले पनि दुवैजनाले सोध्छिन्थ्यो। अनि भन्थेँ मैले यस्तो यस्तो छ, यो छ टिम यताउता भन्थेँ।
अब धेरै वर्षपछि तपाईँको अब फिल्म आउँछ, कमब्याक हो, के लाग्छ यसले फर्को मार्छ कि मार्दैन, कतिको डर छ? किन भन्दाखेरि हामीले कुनै चिज नयाँ दिँदैछौँ भने अब यसले फेरि कस्तो लिने हो, यसले मलाई अप गर्ने हो कि डाउन गर्ने हो भने अलिकति टेन्सन हुन्छ होइन?
त्यो एउटा टेन्सन त छँदै नै छ होइन, तर पनि अब आफ्नो बेस्ट दिने हो। अब त कति कुरा त लकमा पनि भर पर्दो रहेछ, कति कुरा चाहिँ भगवान्को हातमा रहेछ जस्तो लाग्छ मलाई। मैले आफ्नो 200% दिँदाखेरि आफ्नो सक्दो आफूले गर्न सक्ने आफ्नो क्षमताहरू लगाएर आफ्नो मेहनत गरेर काम गर्दाखेरि पनि अब त्यो हुँदैन, आफूले गरेको सिलेक्ट गरेको मुभी नै केही काम गरेन भने त अब त्यो आफूमा भर पर्ने कुरै भएन। तर पनि अलिकति केही हुन्छ कि भनेर नै गरेको हो। कन्टेन्ट एकदमै स्ट्रङ छ, स्टोरी एकदमै राम्रो छ यो फिल्मको।
अब फिल्म अब 1-2 महिनामा भन्नुभयो रिलिज हुँदैछ, अब घरमा पनि प्रब्लम छ, कतिको अब हुन्छ नि, अब आफूले चाहे जस्तो तपाईँले यो टाइममा तपाईँले एकदमै टाइम दिनुपर्ने हो नि त फिल्ममा होइन, अब चाहे जसरी दिन पनि पाउनु भएको छैन होला, कतिको अलिकति गाह्रो भइरहेको छ?
हजुर हजुर हजुर। अब अहिले पनि अफर्सहरू जस्तै कहिले डबिङको भयो, कहिले सुटिङ म्युजिक भिडियोज यताउताको अफर्सहरू आइरहेको छ। जस्तै आज पनि अब एउटा बिहान एउटा सानो प्रोग्राम थियो, त्यो प्रोग्रामको लागि पनि म जाउँ कि नजाउँ, जाउँ कि नजाउँ जस्तो भइरहेको थियो। मामुले फेरि होइन जाऊ, किनभने अब तिमी सधैँभरि मैसँग यसरी बसेर मलाई उ गरेर पनि हुँदैन, त्यही भएर तिमी जाऊ, सानोतिनो जेसुकै प्रोग्राम आओस् काम आओस् तिमीले गर्नुपर्छ भनेर मामुले नै मलाई हौसला दिएको भएर पनि अब म आफू चाहिँ उ गरिरहेको छु।
फ्यामिलीबाट जो पाइरहनु भएको छ सपोर्ट, किनभने अब मम्मीलाई त तपाईँले नै हो नि एकदम सहारा दिने होइन, अब यो अवस्थामा तपाईँले चटक्क छोडेर जानुभयो भने उहाँलाई पनि गाह्रो हुन्छ सम्हाल्न।
हजुर, पाइरहेको छु। हजुर, त्यही त, मामुलाई सम्हाल्न हुन त मेरो फेरि मामु अलिक बुझ्ने होइसिन्छ, जस्तै अरूको यस्ता उता भन्दिनँ म, तर कस्तो होइसिन्छ भने मेरो मामु मेरो लागि साथी जस्तो होइसिन्छ कि सबै कुरा म सेयर गरिरहेको हुन्छु, चाहे मेरो रिलेसनसिपको कुरा होस् अनि चाहे जेसुकै कुराहरू पनि म मामुलाई सेयर गरिरहेको हुन्छु, भनिरहेको हुन्छु, अनि त्यही भएर पनि इजी छ। अनि अरूको फ्यामिलीले चाहिँ कतिको अब फिल्म लाइनमा हिँडेको छोरीलाई बुझ्नुहुन्छ बुझ्नु हुँदैन थाहा छैन, तर मेरो मामुले चाहिँ थाहा छ नि त फिल्म लाइनमा भिजेको भएर आज 1 घन्टा लाग्छ है भनेको कुरा 5 घन्टा नि लाग्न सक्छ भनेर मेरो मामु कहिले नै रिसाइसिन्न। फिल्म लाइन भनेको के हो भन्ने कुरा मैले त के बुझेको छु र मेरो मामु र बुवा त्यति गहिराइमा गएर बुझ्या छ, त्यही भएर लक्की फिल हुन्छ त्यसमा चाहिँ।
फिल्म चाहिँ कस्तो खालको बनेको छ अलिकति भन्न मिल्छ अहिले?
यो चाहिँ अब कस्तो छ भने टिपिकल हाम्रो पश्चिमतिरको मुभी हो, टिपिकल यसमा सबै ल्याङ्ग्वेजदेखि लिएर यसमा ड्रेसअपहरू गेटअपहरू प्रायः सबै उतैको नै युज गरिएको छ। तर अब मेरो क्यारेक्टर भन्नुपर्दा म चाहिँ फेरि काठमाडौँकै हो, म चाहिँ सहरिया केटी हो, म अलिकति धनाढ्यकै परिवारमा बिलङ गर्ने हो, अनि अलिकति अब त्यस्तै सिचुएसन अनि अलिकति हुन्छ नि लभ सबमा परेपछि चाहिँ अब त्यसपछि चाहिँ अनि यताउता हुने खालको हो।
जस्तै एकदमै घमण्डी केटीको रूपमा नै तपाईँ नेचुरल हुनुहुन्न नि त, एकदम सफ्ट बोल्नुहुन्छ होइन, बानी व्यवहार पनि तपाईँको त्यस्तै छ।
होइन, घमण्डी त होइन, तर म चाहिँ होइन मुभीमा पनि म त्यस्तो घमण्डी होइन, धनाढ्य परिवारको राम्रै परिवारबाट बिलङ गर्ने, तर अब आमा बुवालाई चाहिँ अलिकति विश्वास तोडेर अनि आफूलाई मन परेको केटासँग गइदिने टाइपको क्यारेक्टर छ त्यसमा चाहिँ।
यो रिलिजको टाइममा त पक्कै पनि दिपक सरलाई राखेर हेर्ने ठुलो इच्छा थियो होला हजुरको होइन?
हजुर, किनभने अब कमब्याक मुभी पनि हो, अनि यो मुभीमा अब जस्तै कलाकारहरू हाम्रो विनोद मरिस्का भयो, अनि हाम्रो दिलीप भट्ट अनि कृष्ण भन्ने हुनुहुन्छ अर्को एकजना, त्यसपछि अनि मेन स्पेसली चाहिँ हाम्रो प्रकाश घिमिरे दाई होइसिन्छ, जो चाहिँ मेरो बुवाको साथी होइसिन्थ्यो। अनि सुटिङको टाइममा उहाँले कुरा गरिरहनुहुन्थ्यो कि, अनि रिस्ता तिमीलाई थाहा छ यसरी दिपक दाई यति खुसी हुनुहुन्थ्यो नि तिमीलाई स्क्रिनमा हेर्नलाई, तिम्रो केही फिल्म आयो भने त यस्तरी बोलाउनुहुन्थ्यो, यस्तो खुसी हुनुहुन्थ्यो। अनि त्यो सब कुराहरू चाहिँ अब म उता हुँदाखेरि पनि सुनिरहन्थेँ, रमाइलो लाग्थ्यो, खुसी हुन्छ नि, यति गदगदिने क्या म, किनभने एउटा बुवा मात्र नभइकन गुड एक्टर हो नि त, one of the best finest actor हो, उहाँले मेरो काम मन पराइदिएर अनि अर्को कुरा त एउटा इमोसनल अट्याचमेन्ट छोरी भएको भएर पनि खुसी भएर सबैलाई ओइ मेरो छोरीको ट्रेलर आइरहेछ, मेरो छोरीको फिल्म आइरहेछ भनेर बोलाउनु गइसिन्थ्यो अरे। त्यो सुन्दाखेरि अनि एकदमै कस्तो रमाइलो लाग्थ्यो कि त्यो टाइममा। अहिले सुन्दा चाहिँ, अहिले त्यो कुरा सम्झिँदा चाहिँ अनि गाह्रो हुन्छ कि ओहो कस्तो यस्तो भन्छन्थ्यो अरे जस्तो हुन्छ, अहिले चाहिँ त्यस्तो हुन्छ।
पक्कै पनि यो रिलिजको टाइममा उहाँ हुनुभयो त पक्कै एउटा छुट्टै नै बन्थ्यो होइन, तर जे छ एउटा स्वर्गमै बास भएको छ उहाँको, उहाँले पक्कै पनि माथिबाट हेर्नुहुन्छ, आशीर्वाद दिइरहनु भएको छ तपाईँलाई, त्यही भएर चाहिँ यो ठाउँमा अहिले बिस्तारै एउटा अपर्च्युनिटी पाइरहनु भएको छ, त्यसलाई गेन गरिरहनु भएको छ तपाईँले होइन।
हजुर।
एउटा फ्यामिलीले जहिले पनि आफ्नो छोराछोरीलाई चाहिँ एउटा राम्रो कमेन्ट, राम्रो नराम्रो गरे पनि नराम्रो गरेको छ नि भन्छ, राम्रो गरेको छ एकदम राम्रो छ भन्नुहुन्छ। बुवाले एक्टिङ हेरेपछि चाहिँ के भन्नुहुन्थ्यो स्पेसली, किनभने आफ्नो फ्यामिलीले कहिले पनि फेक कमेन्ट गर्नुहुन्न होइन?
मेरो मामुलाई चाहिँ मैले न मेरो दादाले जे गरे पनि राम्रो लाग्ने, जेसुकै गरे पनि राम्रो लाग्ने, मेरो छोरा बेस्ट, मेरो छोरी बेस्ट टाइपको मेरो मामु चाहिँ। अब बुवालाई चाहिँ कस्तो भने जस्तै अब आफू नै फिल्ममा भिजेको यिनीहरूलाई मैले राम्रो भनिनँ भने, क्रिटिकल्ली मैले यिनीहरूलाई जज गरिनँ भने यिनीहरू कहिले पनि माथि उक्लिन सक्दैनन् भन्ने टाइपको होइसिन्थ्यो। त्यही भएर एउटा दुइटा मुभीमा मैले गरेको काम चित्त नबुझ्दाखेरि मलाई चित्त बुझेन पनि भनिसकेको छ। अनि जस्तै एउटा दुइटा फिल्ममा मैले राम्रो गर्दाखेरि खुसी पनि भइसकेको छ। जस्तै यो कथा हो तिम्रो मेरो मुभी हेरेर आउँदाखेरि मलाई ल अब चाहिँ पक्का हिरोइन भइछ है, सायद मेरो अगाडि नभने नि मामुको अगाडि होइन राम्रो गरिछ, ल कस्तो राम्रो एक्टिङ गरेकी है भनेर मामुको अगाडि भनेर त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ अनि सबै याद आउँछ अहिले चाहिँ। अब अहिले झन् अब जस्तै मेरो मुभीहरू हामीले सबै सँगै हेरेको छौँ, चाहे त्यो कहिलेकाहीँ टिभीमा होस् कि नभए प्रायः त अब सबै हलमै गएर हेरेको छ हाम्रो होइन। अनि त्यो सबै अब यो मुभीमा पनि त प्रिमियर हुन्छ होला, अनि रिलिजकै टाइममा पनि हामी गएर हेरिन्थ्यो होला जस्तो मिस हुन्छ क्या अब चाहिँ।
घरमै बस्दा फेरि कहिलेकाहीँ हुन्छ नि अब गल्ती गरेको पनि उहाँले भन्नुहुन्थ्यो यहाँनिर अलिकति गल्ती भयो, यसमा अझै यसो गरेर बेटर हुन्थ्यो होला।
त्यस्तो अब घरमा फिल्मी माहौल भनेर कतिजनाले भन्नुहुन्छ, सबैजना कलाकार भनेर, तर त्यस्तो कहिले भएन हाम्रोमा।
अब हुन त चारैजना कलाकार, तर पनि त्यस्तो त्यो घरमा फिल्मी माहौल, फिल्मको कुरा हुन्छ होला, एक्टिङको कुरा हुन्छ, त्यस्तो कहिले पनि भएन। जुन दिन चाहिँ आज चाहिँ जस्तै मेरो मुभी हेरेर आएँ त्यही दिन चाहिँ कमेन्ट गर्छिन्थ्यो, यस्तो यस्तो है, यस्तो यस्तो है भन्छन्थ्यो। अरू भनेको चाहिँ त्यो बाहेक चाहिँ नत्र फिल्मको कुरा हुने, एक्टिङको कुरा हुने, सिकाउने सिक्ने त्यस्तो चाहिँ हुन्थेन।
किनभने अब बाहिर सोच्ने मान्छेले त्यही सोच्छ नि होइन,
म सेल्फ इन्सपायर्ड चाहिँ हुन्थेँ। फेरि एकदमै राम्रो एक्टर, एकदम बेस्ट एक्टर हो, त्यही भएर उहाँको एक्टिङ हेरेर कस्तो नेचुरल गर्सिन्छ, कस्तो नेचुरल गर्न सकिन्छ भन्ने कुरा म पनि उत्सुकता हुन्छ, कसरी गर्ने होला त्यस्तो नेचुरल एक्टिङ जस्तो लाग्छ क्या। जुन अहिले रिसेन्टली लास्ट टाइम गरिसकेको दुई चारवटा मुभीहरू, अनि त्यो अहिले पनि मलाई हुन्छ। अनि त्यो हुन्छ नि फिल्मी माहौल अहिले चाहिँ घरमा चाहिँ त्यस्तो कहिले पनि हुन्थेन, कहिलेकाहीँ मात्रै हो त्यो कमेन्ट गर्ने भनेको, नत्र हुन्थेन।
किनभने बाहिरीले त अब देखिन्छ नि, अब सबैजना कलाकार क्षेत्र हुन्छ, पक्कै पनि त्यहाँको ठाउँ चाहिँ अर्कै होला भनेर सोच्नुहुन्छ त्यो दर्शकहरूले अब के सोच्नुहुन्छ, उहाँले फ्याक्ट भन्नुभयो।
हजुर
सो हुन्छ नि अब कहिलेकाहीँ त यस्तो सिचुएसन पनि आउँछ, स्क्रिन सेयर गर्नुभएको छ कि छैन हजुरले?
छ एउटा मुभीमा हामीले आधा पेजमा गरेको छ हामीले।
अझै अर्को पनि गर्ने इच्छा त
इच्छा त जहिले पनि भइरह्यो, किनभने उहाँलाई स्क्रिनमा मात्रै हेर्नु र उहाँसँग स्क्रिन सेयर गर्नुमा कति कुरा सिक्न पाइन्छ कि। जस्तै मैले कतिजनासँग अरू एक्टर्सहरूसँग गर्दाखेरि पनि उहाँहरूबाट केही न केही सिकिरहेको हुन्छु, चाहे एउटा त्यो सानो एक्सप्रेसन होस् कि रियाक्सन्सहरू होस् कि बडी ल्याङ्ग्वेज होस् कि डायलग डेलिभरी, सब कुरा सिकिरहेको हुन्छु भने मेरो घरमा त लेजेन्ड होइसिन्थ्यो होइन। अनि उहाँबाट त झन् मैले एउटा आधा पेज भन्ने मुभीमा मैले त्यसरी स्क्रिन सेयर गर्दाखेरि म एकदमै रुनुपर्ने सिन थियो, एक्सट्रिम रुनुपर्ने। फेरि मेरो मामु र बुवा दुवैजना कपाल भएर नै काम गर्छ थियो, अनि म चाहिँ त्यसमा चाहिँ उहाँहरू चाहिँ मेरो साथीको आमा बुवा, म चाहिँ अनि छुट्टै ऊ थिएँ, अनि उहाँहरूसँगै गएर रुनुपर्ने सिन थियो। अनि त्यो सिन चाहिँ गर्दाखेरि अनि म चाहिँ एकदमै रुने, तर म जति रोए पनि हुन्छ नि उहाँ पनि आएर अनि यसरी हुन्छ नि सुक्क सुक्क रोएर अनि मलाई कन्भिन्स गर्नेमा मैले त्यत्रो रुँदा रुँदा बरु मेरो केही उ भएन होला, उहाँले आएर यसो सुक्क सुक्क रोएर हात समातेर मलाई कन्भिन्स गर्दाखेरि त्यहीँनिर नै त्यो सिन बबाल भयो कि, मलाई चाहिँ त्यो फिल हुन्छ।
त्यो एक्ट गरेर भन्दा रियल जस्तै भयो होइन।
हजुर हजुर हजुर। अनि अब म पनि एकदमै रोएँ त्यो बेला, अब अलिकति मुडमा बसेर फिल्ममा रोइरहेको थिएँ, त्यसपछि अनि उहाँ पनि रोइस्यो, अनि त्यो टाइमहरू सबै रिकल हुन्छ, अब अहिले जति सम्झेँ उति रिकल हुन्छ।
डायलग डेलिभरी त गर्न पाउनु भएको थियो जस्तो है त्यो मुभीमा।
डायलग चाहिँ कस्तो थियो भने एकहोरो मैले कराउने, एकहोरो कराउने, म बोल्ने, रुने, कराउने, अनि उहाँहरू चाहिँ सुनिरहने, तर डायलगबाजी भनेर हुन्छ नि यता डायलग यता डायलग यता डायलग यस्तो चाहिँ थिएन, त्यस्तो चाहिँ खासै थिएन।
त्यो त यहाँ मलाई अलिकति याद भयो, किनभने तपाईँलाई चाहिँ इच्छा थियो नि डाइरेक्ट डेलिभरी गरेको वाला सिचुएसन चाहिँ गर्नु, तर त्यहाँ चाहिँ हजुर एकरो मात्र टाइपको मात्र।
हजुर हजुर हो, हजुर एकहोरो टाइपको थियो मेरो, त्यो एकदमै खोजेको जस्तो डायलग चाहिँ थिएन मेरो त्यसमा उहाँसँग।
कतिको सजिलो हुँदो रहेछ आफ्नै फ्यामिलीहरूसँग नै स्क्रिन सेयर गर्न पाउँदा र अरू एक्टरहरूसँग गर्दाखेरि?
कस्तो हुँदो रहेछ भने अब जस्तै अरूको त अब फ्यामिलीमा यति धेरै एक्टर्सहरू सबैजना भएको पनि मलाई खासै यादै छैन, अनि त्यसपछि हाम्रोमा चाहिँ अब तिनैजनाको एकै दिन सुट पर्दा चाहिँ तिनैजनालाई कल टाइम एउटै, तिनैजना ट्याक्क उठ्यो, अनि मामु चाँडै उठ्छ भने उठाउन आउने, तिनैजनालाई लिन आउने, तिनैजनालाई घरमा पुऱ्याउन आउने, त्यो माहौलै अर्कै हुँदो रहेछ क्या त्यस्तो।
अहिले
अहिले त अब भन्ने त सबै मिस हुन्छ, अझ अलिकति टाइम भगवान्ले दिनुभएको भए, अझ अलिकति टाइम त के भन्नु, मैले अब बिचमा ग्याप गरेँ, मैले सायद बिचमा ग्याप नगरेको भए पनि केही राम्रो अफर्सहरूमा मैले उहाँसँग स्क्रिन सेयर गर्न पाउँथेँ कि, अनि न अझ अलिकति टाइम भगवान्ले दिनुभएको भए केही बेस्ट आएर हामी दुईजनाले केही अलि अझ राम्रो केही डायलगबाजीवाला केही मुभी गर्न पाउँथ्यौँ कि जस्तो लाग्छ।
त्यो एउटा चाहिँ तपाईँको मनमा सधैँ खड्किरहन्छ कि क्या यस्तो कुरा सुन्दाखेरि।
हजुर हजुर, त्यो त लाग्छ लाग्छ, त्यो अभियसली जहिले नै लाग्छ, किनभने मामुसँग चाहिँ मैले रिफ्युजीमा पनि गरेँ, आधा पेजमा पनि गरेँ, अनि त्यो बाहेक चाहिँ अब हजुर उहाँसँग चाहिँ अझ लाग्छ अब।
जब यो घटना घट्दाखेरि त हजुरहरू त बाहिर हुनुहुन्थ्यो, कसरी थाहा पाउनुभयो?
हजुर बाहिर थियौँ हामी, मलेसियामा थियौँ।
मलेसियामा प्रोग्रामकै लागि जानुभएको थियो मेबी है,
हजुर हजुर हजुर, प्रोग्रामको लागि हामी गएको थियौँ, तर जुन दिन मेन प्रोग्राम भनेर सन्डे राखिएको थियो, स्याटरडे त्यो खबर थाहा पाएर हामी सन्डे त बिहान 9 बजे यहाँ आइपुगे, हजुर फर्किनु पर्यो।
जुन दिन प्रोग्राम थियो त्यही दिन फर्किनु भयो होइन?
अनि थाहा चाहिँ कसरी भयो भने मिटिङ्सहरू चलिरहेको थियो, अनि मामु चाहिँ बिहान होइन, मामु चाहिँ 2-3 वटा जस्तो मिटिङ सकिएर अझ पनि मान्छेहरू आउने भएको भएर मामु चाहिँ तल लबीमा होइसिन्थ्यो होटलको, म चाहिँ माथि रुममा सुतिरहेको थिएँ, पल्टिरहेको थिएँ एकैछिन। अनि पहिल्यैदेखि फेरि ढोका बन्द गरेपछि नखोल्ने, अलि निदाइदिने के, निदाउने, अनि ढङढङ गर्दा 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 नखोल्ने, अनि बल्ल बल्ल खोल्ने, त्यस्तो गर्छिन्थ्यो, बिहेभियर त्यस्तो थियो।
अनि म माथि सुतिरहेको थिएँ, मामुले त एक्कासी मेसेन्जरमा कल गर्छ्यो। अनि कल गरेर त नानु तिमी तल आऊ, रिचार्ज गर्नु पऱ्यो, छिटो आऊ छिटो आऊ, पैसा लिएर आऊ, उता उसले त ढोका खोलेन रे भनेर आत्तिस्यो। अनि यता उताको 5 बजिसकेको थियो, यतातिर यस्तै 2:30 3 यस्तै कति बजेको थियो होला। अनि म चाहिँ मामु किन आत्या होला, पहिला पनि त त्यस्तै गर्ने हो नि जस्तो म चाहिँ एकदम क्याजुअली लिएँ कि त्यो कुरालाई। अनि बिस्तारै उठेँ अनि आनन्दसँग तल आएँ। पछि त अनि नभन्दै बुझ्दाखेरि मैले नि अनि यताउता भाइहरूलाई कल गरेँ त्यहाँ घरनिरको। पछि अनि उनीहरूले भन्दा पनि बिहानदेखि नै खोल्नु भएको छैन भनेपछि चाहिँ अलिकति डर लाग्यो, धेरै नै अलि उ भयो। त्यसपछि अनि मामुले त अब फोन राख्नै मान्छेन त्यसपछि। अनि ल म फोन राख्दिनँ, तिमीहरू के के गर्नुपर्छ बाबु गर, नआत्यो, तर के के हुन्छ सबै कुरा मलाई जानकारी चाहिँ गराइरहु, म फोन राख्दिनँ, म सुनिरहन्छु भन्छु। अनि उता झ्यालतिरबाट गएर ढङढङ गर्दाखेरि उ गर्दाखेरि अब हुन्छ नि यसो हेर्दाखेरि सास फेरेको छैन कि भन्ने कुरा उनीहरू सल्लाह गरेको नि मामुले सुनिरहेको छ। पुलिसहरू आएको अनि ढोका फोडेर उ गरेर अनि सबै कुरा मामुलाई थाहा भइहाल्यो। अनि त्यहीँको मान्छेहरूले नै फोन लिएर मामुले पत्याइसेन कति टाइमसम्म। अनि जब पुलिसहरूले नै फोन लिएर अनि दिदी अब उहाँ हुनुहुन्न, कालगतिले नै यस्तो हुनुभएको जस्तो छ, तपाईँ नआत्तिनु, बिस्तारै आउनु भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ गाह्रो भयो सबै कुरा।
आएपछि यहाँ नेपाल आएपछि त्यो सिचुएसन कस्तो पाउनुभयो हुन्छ नि?
नेपाल त आउने नै कसरी जस्तो भएको थियो मलाई त, मामुलाई कसरी ल्याउने जस्तो भइरहेको थियो। पछि आयौँ, आउँदाखेरि यहाँको नेपालको 9 बजे हामी ल्यान्ड गऱ्यौँ। आउँदाखेरि आउनु बित्तिकै फेरि यता हाम्रो कमलपोखरी पुलिस स्टेसनमा, किनभने पुलिस केस भएको भएर त्यहाँ जानु पर्यो। त्यसपछि अनि टिचिङ गयौँ। अब टिचिङको त भिडियोहरू सबै थाहा छँदैछ, एकदमै गाह्रो थियो त्यहाँको सिचुएसन एकदमै। अनि त्यही हो,
तपाईँले हुन्छ नि त्यस्तोसँग तपाईँ हजुर रुनु भएको थियो त्यति बेला एउटा न सम्हाल्न पनि हामीलाई गाह्रो हुन्छ नि। अब त्यो टाइम भनेको जो कोहीको नि आँखा रुन्छ, जो कोही पनि रुन्छ होइन, सम्हाल्न जो कोहीलाई नि गाह्रो हुन्छ। तर सिचुएसन यस्तो थियो कि हजुरलाई देख्दा फेरि इभन यस्तो गरेर रुनु भएको थियो नि हजुर त्यो टाइममा।
त्यो थाहा नै नहुँदो रहेछ म कसरी रोएँ के गरेँ। त्यो भिडियोहरू अब आफू पनि हेर्न सकिँदैन, कति कुराहरू हेर्न त हेऱ्यो एउटा दुइटा, तर त्यो जब मामु रोएको, किनभने हाम्रो मात्र थिएन नि त त्यहाँ त, केशव दाई पनि त्यसकै भोलिपल्ट नै बित्सेको थियो। अनि दुईवटा भिडियो त्यो मर्ज हुँदाखेरि चाहिँ अब उहाँहरूको पार्ट बरु अलि धेरै हेर्न सकिन्छ होला, आफ्नो पार्टहरू त हेर्नै नसकिने कि, एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यो अब कसरी रोएँ कति रोएँ भन्ने त त्यो अन्दाज नै छैन, कति रोयो के भयो के भयो नै थाहा छैन त्यो दिन त कसरी काटियो होला त्यो टाइम जस्तो लाग्छ।
कहिलेकाहीँ त आफैमा पनि कहिलेकाहीँ अलिक गुनासो हुन्छ होला है, सायद हामी नगइदिएको भए हुन्थ्यो बाहिर, किनभने केही प्रब्लम भएर त उहाँको अपर्चर त्यस्तो भयो होला नि, त्यो टाइममा कोही फ्यामिली कोही भइदिएको भए।
त्यो अब जे हुनु छ भइ नै हाल्छ, त्यो टारेर टर्दैन भन्छन् है, तर पनि आफूलाई त्यही अब ऊ लगाइदिएको भगवान्सँग एउटा गुनासो चाहिँ कस्तो आँखा अगाडि भइसेन, एटलिस्ट सँगै भइएन, त्यस्तो भएको 5-10 मिनट जस्तो पछि थाहा पाएको भए नि पानी मात्र भए नि मुखमा हालिदिन पाइन्थ्यो जस्तो चाहिँ हुन्छ, त्यति चाहिँ खड्किन्छ।
चारजना बस्नुहुन्थ्यो घरमा, अहिले तिनजना मात्र छैन।
हजुर,
जब अब तपाईँहरू यहाँ सबै काम सकाएर घर जाँदाखेरि त छुट्टै त्यो घरमा छिर्नै नमन लाग्ने नै थियो होला त्यो हुन्छ नि, जब घर जानुभयो
घरबाट निस्केकै म आजै होला, लिटरली म राम्रोसँग निस्केकै आजै होला।
एक महिना हुन लाग्यो होइन।
हजुर, त्यो पनि अब प्रोग्रामको लागि भनेर मामुले जाऊ जाऊ भनिसकेको भएर पनि हो, नत्र अब घरमा नै मामुसँगै नै भइरहेको हुन्छु, निस्केकै म आज नै होला यसरी। त्यही पनि अब दिनभरि यसो बाहिर मामुसँग यताउता गऱ्यो, घर जाँदाखेरि चाहिँ खाना पनि त अब एकजनालाई कम पकाउनु पर्दा नरमाइलो लाग्दो रहेछ कि घरमा त। कस्तो त्यो जुन उहाँको कोठा मामुले फेरि त्यो बेडहरू पनि अब निकालेर राखिदियो, म हेर्न सक्दिनँ त्यो बेडमा त्यस्तो भइसक्यो भनेर मामुले बेड पनि उ गर्न दिसेको छैन। अनि स्टोर रुम जस्तो छ, त्यो रुममा टिभी बजिरहने, चाहे निदाइस्यो चाहे उठ्स्यो जे गरे पनि टिभी चाहिँ खोलिरहने। अनि टिभी पनि त्यो केही आवाजै नआउने, त्यो घरमा गीतसित बजाउनु मन लाग्ने, नत्र म त म्युजिक बजाइरहने मान्छे हो, अनि गीतसित बजाउनु मन लाग्ने त्यस्तो सिचुएसन केही छैन कि अहिले। अब कस्तो कहिले चाहिँ ब्याक टु नर्मल हुने होला, सबै कुरा पहिला जस्तो कहिले हुन्छ होला जस्तो भइसक्यो।
डिपेन्ड तपाईँहरूमै पर्छ होइन, किनभने तपाईँहरूले अब त्यसलाई कसरी मुभ अन गर्ने भने, तर जति तपाईँलाई सजिलो हुन्छ त्यति मम्मीलाई चाहिँ अलिक गाह्रो हुन्छ मुभ अन हुनलाई।
हजुर, त्यही त भन्दैछु। अब हामीलाई चाहिँ अब लगभग हामी त मुभ अन भइसक्यौँ। मलाई अब गाह्रो भनेको जति मामुलाई गाह्रो हुन्छ मलाई त्यति गाह्रो हुने हो। मामु मेरो अगाडि रोइसिन्छ, म मामुको अगाडि रुन पनि सक्दिनँ,
तपाईँ रुनुभयो भने अझै उहाँलाई गाह्रो हुन्छ सम्हाल्न होइन।
गाह्रो। हजुर, त्यही भएर अनि अब बिस्तारै कन्ट्रोल हुँदैछ जस्तो लाग्छ।
अब अलि छिटो सबै नर्मल त हुँदै हुँदैन, किनभने मान्छेको प्रेजेन्स मान्छे हुनु र नहुनुमा धेरै फरक पर्छ। चाहे बिरामी भएर बोल्न नसकेर एउटा मुढो मात्र मान्छे बस्नु र पनि नहुनु भन्नेमा धेरै फरक पर्दो रहेछ। अनि त्यो मान्छेको ऊ हुन्छ नि प्रेजेन्स, त्यो फुलफिल गरिदिने मान्छे कोही पनि चिज नै नहुँदो रहेछ, मान्छे नै नहुँदो रहेछ। त्यही भएर अब 4जनाबाट 3जनामा हुँदाखेरिको पनि यो 3जनाको बानी कहिले बस्छ होला जस्तो भइसक्यो कि।
चारजनाको चारजना हुन्छ, किनभने त्यो मान्छेको ठाउँहरू कसैले पनि लिन सक्दैन होइन।
सकिँदैन, सकिँदैन।
के कुरा चाहिँ एकदम गुनगुनाइरहनुहुन्थ्यो उहाँ घर बस्दाखेरि हुन्छ नि?
उहाँको 2069मा जुन स्वर गयो त्यो अगाडि चाहिँ एकदमै गीत गाउने, गीत राम्रो गीत गाउने मान्छे, एकदमै मिठो गीत गाउने, अनि हिन्दी गीतहरू एकदमै राम्रो गाउने अनि सुन्ने, अनि त्यसपछि म्यागजिन्सहरू पढ्ने, अनि टिभी एकदमै धेरै हेर्ने। अनि यो लास्ट टाइम चाहिँ यो 5-6 वर्ष यता चाहिँ खालि यो के अरे सावधान इन्डिया मात्रै हेरेर बस्थ्यो, खालि क्राइम पेट्रोल, खालि सावधान इन्डिया मात्रै हेर्छिन्थ्यो। अनि म चाहिँ उहाँको अब कहिलेकाहीँ मनपर्ने गीतहरू चाहिँ स्पिकरमा लगाइदिन्थेँ। अनि त्यो जब त्यो गीत सुन्सिन्थ्यो अनि आफूलाई मन परेको गीत भएपछि हामी पनि त हेरिरहेको छ नि, भोल्युम सानो पारेर सुनिने अनि त्यस्तो गर्छिन्थ्यो। अनि यताउता गरिरहेछिन्थ्यो, अनि टक्क त्यो स्पिकर लिएर अनि आफ्नो रुममा गएर सुन्सिन्थ्यो। अनि म चाहिँ युट्युबभरि त्यही बजाइदिइरहन्थेँ कि। अनि त्यस्तो मोमेन्टहरू अब मिस हुन्छ सबै।
त्यो गीत सुन्नलाई चाहिँ उहाँलाई अलिकति इन्ट्रेस्ट, किनभने उहाँ आफै पनि गुनगुनाइरहनुहुन्थ्यो नि त होइन। खानाको कुरा अघि गर्नुभएको थियो, खाना बनाएर खुवाउनु भएको थियो होला, कुन चाहिँ डिस तपाईँले बनाएको एकदम मन पराउनुहुन्थ्यो?
उहाँलाई त खिर मनपर्ने एकदमै। मैले बनाएको खिर चाहिँ अब खालि मैले त अब हुन्छ नि बनाएँ कि खालि खिर बनाइदियो रिस्ता, मलाई त्यो खिर बनाइदियो। म फेरि पास्ताको खिर बनाउँथेँ, अनि रिस्ता तिमीले त्यो बनाउँछौ नि त्यो के त्यो भन्छन्थ्यो। अनि त्यसपछि के खिर भने अँ भने, त्यो चामलको होइन है त्यो अर्कोको भन्छन्थ्यो, पास्ताको भने, अनि अँ भने, अनि लिएर आएर बनाइदिन्थेँ। अनि त्यो चाहिँ फेरि जति दिए नि खाइसिन्थ्यो, अनि खुसी खुसी साथ खाइसिन्थ्यो। अनि मैले बनाएको त्यही खिर मन पर्थ्यो। अनि कहिलेकाहीँ अब अचार सचार पनि कहिले मन लागे चाहिँ जति पिरो पनि खाने, कहिलेकाहीँ चाहिँ अलिकति पिरो भयो भने नि रिसाउने गर्छन्थ्यो। त्यस्तो थियो बिहेभियरहरू।
सम्बोधन के भनेर बोलाउनुहुन्थ्यो हजुरलाई? अब हुन्छ नि एउटा छोरीलाई कसैले नानु भन्छ कि के भन्ने एउटा हुन्छ नि होइन,
हजुर, त्यही अब कहिलेकाहीँ रिस्ता भन्छ, कहिलेकाहीँ बाबु नानी भन्छन्थ्यो, अनि कहिले चाहिँ अब रिस्ता प्रायः त्यसरी बोल्छन्थ्यो।
कसै कसैलाई यो नामले त्यही घर वरपर बोलाउँदा नि तपाईँ त झुक्किनुहुन्छ होला है, कतै अब हुन्छ नि त्यस्तो हामीलाई अब बानी परिसकेको छ नि हजुरलाई त होइन।
हजुर, होइन उहाँको फेरि भोइस अब त्यो हामीलाई त्यही भोइसको बानी परेको थियो नि त, अलिकति सुकेको जस्तो भइसकेको थियो स्वर, अनि त्यही भोइसको बानीले होला सायद अब त्यो भोइसमा रिस्ता कहिले पनि सुनिँदैन होला होइन, सुनिँदैन। अनि अब त्यो भोइसमा रिस्ता पनि सुनिँदैन, त्यो भोइसमा ल बाबु आऊ है चाँडै भनेको पनि सुनिँदैन। त्यही भएर त्यो उहाँको त्यो भोइस जुन पहिला पनि बुलन्द थियो, पछि सुकेपछि पनि युनिक थियो, त्यो भोइस अब कसैले पनि त्यो फुलफिल गर्न पनि सक्दैन। र त्यो भोइस अरूले कसैले बोलायो होला भनेर म झस्किँदा नि झस्किन्न होला कि, किनभने उहाँको जस्तो भोइस पहिला नि कसैको थिएन, पछि पनि कसैको थिएन।
पक्कै पनि उहाँको ठाउँ कसैले लिन सक्दैन, किनभने उहाँले जानुभएको थियो। एउटा एक्टिङ हेर्ने हो भने उहाँको जस्तो एक्टिङ डाइलगै बोल्नु पर्दैन थियो कि उहाँले इसाराले नै दिइसक्नुहुन्थ्यो कि।
एकदम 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 त्यही हो, म पनि त्यही भन्छु। बेस्ट पार्ट नै उहाँको के भने त्यो पहिला पहिलाको जस्तो त्यो लाउड एक्टिङ गर्नुपर्ने, डायलग ठुल्ठुलो डेलिभरी गर्नुपर्ने त्यस्तो थिएन। जस्तै राजा रानीहरू भयो, झोलाहरू भयो, त्यसमा त केही खालि बडी ल्याङ्ग्वेज भयो, अनि हुन्छ नि खालि फुटेजमा अलिकति फुटेज लिँदाखेरि नै त्यो बेस्ट लाग्ने कि केही पनि काट्नै मन नलाग्ने टाइपको नै एक्टिङ गर्नुहुन्थ्यो कि।
दिपक सरको हुन्छ नि अब एज अ तपाईँ एउटा छोरीको हिसाबले र एज अ एक्टरको हिसाबले तपाईँले के सिक्नुभयो उहाँबाट चाहिँ?
एक्टिङ नै सिकेँ, सबभन्दा ठुलो कुरा भनेको एक्टिङ नै सिकेँ। अझ पनि मलाई अचम्म लाग्छ त्यतिको जीवन्त, त्यतिको नेचुरल एक्टिङ कसरी गर्ने होला, मैले भनि नै सकेको छु। मलाई अझ पनि क्युरियोसिटी हुन्छ कि त्यो फिल कसरी गर्ने होला जुन चाहिँ उहाँले गर्सिन्थ्यो। अब जस्तै कसरी भन्नु, अब त्यत्रो वर्ष भिजेको एक्टिङमा भिजेको मान्छे र म भर्खर 5-7 वर्ष भिजेको मान्छेको म त कम्पेयर गर्न त मिल्दैन, तर पनि एकदमै एकदमै जीवन्त एक्टिङ गर्ने मान्छे, मैले उहाँबाट केही हुन्छ नि 10% 20% चाहिँ मैले उहाँबाट केही लिन सकेँ कि जस्तो लाग्छ।
एउटा छोरीको हिसाबले चाहिँ?
छोरीको हिसाबले चाहिँ अब हामीलाई गर्सेको त्यो सबै हुन्छ नि पहिल्यैदेखिको एउटा जिम्मेवार बसेर भएर हामीसँग यसरी बसेर हामीलाई स्वीकारेर माया गरेर यत्रो सबै गर्सेको छ। अब मामुलाई माया गर्सेको छ सबैभन्दा ठुलो कुरा। अब एउटा जिम्मेवार चाहिँ के दिशा छ भने अब म छैन मामुलाई माया गर है भनेर गइसके जस्तो लाग्छ क्या मलाई। मामुलाई अब म छैन तिमीहरूको मामुलाई माया गर्नको लागि चाहिँ मेरो सट्टा पनि तिमीहरू गरिदेऊ है भनेर गइसकेको छ कि जस्तो लाग्छ। अब त्यही चाहिँ जिम्मेवार चाहिँ पुरा गर्छु, किनभने म आफ्नो मामुलाई माया गरि नै हाल्छु। अब सक्दो बुवाको पनि एउटा कमी चाहिँ नखट्कियोस् मामुलाई भन्ने चाहिँ कोसिस गर्छु।
त्यो चाहिँ तपाईँ दिनैपर्छ। र कतिजना पहिला त झुक्किनु पनि हुन्थ्यो तपाईँलाई बस्नेत भन्थ्यो उहाँलाई छेत्री कसरी भन्ने धेरैजनाले यो क्वेसन पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर, त्यही त, त्यो पहिल्यैदेखि नै थियो त्यो कुराहरू। अनि कतिजनालाई त अझ थाहा पनि थिएन, कतिजनालाई थाहा पनि थिएन। अझ बुवाको त के हो भने दिपक छेत्री भनेको त अझ दार्जिलिङतिर त छेत्री शर्माहरू त उहाँहरूले त राख्ने कास्ट हो के। जस्तै छेत्रीहरू छ भने कार्की थापा यस्तोहरू छ भने त सबैले छेत्री राखिदिने त्यस्तो टाइपको हो। तर उहाँ खास हुने चाहिँ दिपक कुमार राउत हो नि त, अनि त्यही भएर उहाँ छेत्री भइसकेको हो। अनि कतिजनाले त अझ थाहा पनि छैन, मलाई म नै उहाँको डटर हो भन्छन्थ्यो कि। अनि बुवा नै यस्तो बुलन्द एक्टर, अनि छोरीमा त त्यो त रगतमै छ नि एक्टिङ भन्छन्थ्यो। अनि भगवान्ले जुराइसकेको होला सायद मेरो अब पहिलो पहिलो बुवा जो होइसिन्थ्यो उहाँमा केही कला थियो कि थिएन मैले जान्ने मौका पाइनँ होइन। तर सेकेन्ड ड्याड चाहिँ यस्तो बुलन्द एक्टर निस्किदिस्यो, उहाँकै पातमा हिँड्ने मौका पनि मैले पाएँ, त्यही ठुलो कुरा हो मेरो लागि।
उहाँले सेकेन्ड बुवा हुनुको हुन्छ नि एउटा एहसास हामीलाई हुन्छ नि, एउटा महसुस कहिले पनि गराउनु भयो?
भएन हामीमा, किनभने अब फ्यामिली नै भनेर बसिसकेको थियो होइन, त्यो त्यस्तो कहिले पनि भएन।
किनभने यो धेरैजनाले भन्नुहुन्छ नि सेकेन्ड बुवाबाट हामीले पाएनौँ, हामीले फर्स्ट बुवाको जस्तो भन्ने धेरैले गुनासो गर्नुहुन्छ, ती कुरा चाहिँ तपाईँले पाउनु भएन?
होइन, किनभने हामीले अब फर्स्ट बुवाबाट चाहिँ त्यो फिल गर्ने टाइमै पाइएन कि। म त एकदम काखे थिएँ अरे म लिएर आउँदाखेरि, सायद त्यही भएर पनि होला कि बुझ्ने भइसकेपछि यताबाट छोडेर उता चाहिँ बस्न परेको भए चाहिँ ए मेरो बुवाले मलाई यस्तो गर्सिन्थ्यो, यता कुरो भएन भन्ने हुन्थ्यो। अब म एकदमै सानो थिएँ, अलिकति हुर्किने बेलासम्म मामुको मात्र काख पाएँ, बुझ्ने बेलासम्म, त्यसपछि भनेको अनि बुवा पाएपछि अनि उता त मलाई केही उ नै हुँदैन, फिलै हुँदैन।
उहाँको अन्तिम इच्छा के थियो जुन चाहिँ उहाँले भन्नुभएको यस्तो?
त्यस्तो भन्दा पनि उहाँको एउटा अधुरो इच्छा चाहिँ मलाई के लाग्छ भने उहाँको एउटा स्क्रिप्ट छ ठुली कान्छी भन्ने, उहाँले धेरै वर्ष अगाडिदेखि लेखिसकेको। अनि त्यो स्क्रिप्ट फेरि मेरो हरायो मेरो हरायो भन्छन्थ्यो, अस्ति भेटियो पनि उहाँको दराजको भित्रपट्टि रहेछ, अनि सुटकेसको पनि भित्रपट्टि रहेछ अझ, अनि त्यो रहेछ। अनि म डाइरेक्सन गर्छु, त्यो म डाइरेक्सन गर्छु भनेर एकदमै लागि पर्सेको थियो। अनि कहिले लागि पर्सिन्थ्यो पर्सिन्थ्यो पर्सिन्थ्यो, बिचरा कहिले के कुराले खट्केर रोकिसिन्थ्यो, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो। त्यो एउटा कुरा चाहिँ कहिले पुरा हुन सकेको छैन। सायद जिन्दगीमा के मैले गर्न सकेँ भने चाहिँ त्यो स्क्रिप्ट चाहिँ राम्रोसँग उ गर्न दिएर हुन्छ नि, करेक्सन गर्न दिएर, अनि त्यो एउटा फिल्म चाहिँ बन्छ किन पछि हाम्रो तर्फबाट।
त्यो फिल्ममा के छ त्यो एउटा उहाँको इच्छा भने हामीले पुरा गर्नै पर्छ सबैजना मिलेर होइन।
हजुर
के छ तपाईँ आफै खेल्ने सोचमा हुनुहुन्छ कि अरूलाई खेलाउने एउटा हुन्छ नि, अब जे भने एउटा अन्तिम बुवाको एउटा चिनो नै हो त्यो होइन।
हजुर, होइन अब हेरौँ, जस्तै मेरो बुवाको भनेर मैले नै खेल्नुपर्छ भन्ने छैन। अनि अब कस्तो स्टोरी कस्तो क्यारेक्टर्सहरू छ भन्ने कुरा त अब त्यो भित्र जति गहिराइमा गयो, जति महिना त्यसमा वर्क गर्न बस्यो त्यति नै बुझिन्छ। मैले खेल्नुपर्छ भन्ने छैन, तर अझ पनि हेरौँ कतिको स्ट्रङ छ के छ, राम्रोसँग उ गर्न सक्यो भने त्यो एउटा चाहिँ हाम्रो तर्फबाट हामी चाहिँ बनाउँछौँ होला पछि।
हजुरले गीत पनि गाउनुहुन्छ?
अलिअलि हो भने त मैले भगवान्ले यस्तो जुराइदिइसकेको छ जो चाहिँ सबै कुरा मेरो सेकेन्ड ड्याडसँग मिलेको छ। कतिजनाले त ओहो कस्तो हाइट राम्रो है ठ्याक्कै बुवा जस्तो भन्छ, एक्टिङ कस्तो राम्रो है बुवा जस्तो, गीत कस्तो राम्रो गाउँछ है बुवा जस्तो। मेरो मामुसँग क्वालिटी मिलेको होइन के, त्यो सबै यता बुवासँग मिलेको छ हो मेरो।
अलिकति गाना सुनाइदिनु न हामीलाई, किनभने तपाईँको यो ट्यालेन्ट धेरैजनालाई थाहा छैन, तर अब पक्कै यो हेरेपछि अझ कतिजना इन्सपायर हुनुहुन्छ, वा रिस्तासँग चाहिँ हुन्छ नि एउटा एक्टिङ मात्र नभएन स्वर पनि रहेछ, स्वरको धनी पनि हुनुहुँदो रहेछ नि, एउटा छुट्टै पनि भन्छ।
कुन गीत गाउँला? हजुर, प्राय इन्टरभ्यूहरूमा गाइरहेको हुन्छु म अलिअलि, अब नेपाली नै गाउँ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी। Thank you.
वा के सोच छैन हजुरको जाने हुन्छ नि यो अब सङ्गीत क्षेत्र।
थियो हजुर थियो, म कभर सङ्ग्सहरू गाउँछु भन्ने पनि एकदमै लागि परेको थियो एक टाइममा।
डान्स पनि राम्रो गर्नुहुन्छ,
Thank you. अनि कभर सङ्ग्सहरू गाउँछु भन्ने जस्तो अलिकति उ चलेको थियो, फेरि बिचमा अब सुटिङतिर नै बिजी भयो अनि त्यसैले रोकिया छ, तर अब गाउँछु।
कस्तो राम्रो गाउनु हुँदो रहेछ। कहिले पनि यसलाई चाहिँ होइन ब्याक चाहिँ नगर्नु, किनभने यसलाई पनि कन्टिन्युटी गर्नु, किनभने दुइटै भयो भने झन् बेस्ट हुन्छ नि होइन। अहिले पनि तपाईँ झस्किने गर्नुहुन्छ राति सुत्दाखेरि बुवालाई सम्झेर?
त्यस्तो झस्किने भन्दा पनि उहाँको रुम चाहिँ अझ पनि भित्र होसिन्छ कि जस्तो फिल हुँदो रहेछ।
अनि कतिजनाले चाहिँ प्रेजेन्स उहाँले फिल गराउनुहुन्छ है, आत्माले यसो केही म छु टाइपको केही फिल गराउनुहुन्छ है भने हामी चाहिँ कुर्छौँ कि केही गराइदिए पनि हुन्थ्यो, एटलिस्ट यताउता आवाज सुनिन्छ अरे, यो बरु भइदिए हुन्थ्यो भन्यो, सबै डराउँछन् हामीलाई चाहिँ त्यो हुन्छ नि भइदिए हुन्थ्यो भनेर कुर्दा पनि भएको छैन कि हो।
झस्किन पाए पनि हुन्छ जस्तो फिल भएको।
एक्ज्याक्टली केही भइदिए हुन्थ्यो, आवाज सुन्न पाए हुन्थ्यो, मामु चाहिँ सपनामा देख्न पाए हुन्थ्यो उसलाई भन्छन्। मामुले चाहिँ एक दुईचोटि देखेको पनि छ, मैले एकचोटि देखेको छु। अनि तर पनि हुन्छ नि फिल भए पनि हुन्थ्यो भने, तर त्यस्तो केही भएकै छैन।
भन्न मिल्छ सपनामा के देख्नु भएको थियो?
मैले त अब खासै त्यस्तो राम्रो सपना त होइन, अनि मैले चाहिँ ठिक ठिकै टाइपको हुन्छ नि डेड टाइपको नै मैले देखाएको थिएँ। मामुलाई चाहिँ बरु सपनामा मलाई यस्तो यस्तो खान मन लाग्यो बनाइदेऊ ल भनिसकेको रहेछ। अनि सायद त्यो माग्सेको पो हो कि, हजुर माग्सेको पो हो कि भनेर भोलिपल्ट अनि बनाएर त्यही चढाएको थियौँ।
त्यसको मतलब उहाँले माग्नुभयो।
अनि क्रियामै हुँदाखेरि 13 दिनभित्र नै हुँदाखेरि मेरो दाइलाई चाहिँ सपनामा चाहिँ मलाई जाडो भयो सिरक ओढाइदेऊ भनिसकेको रहेछ। अनि अब त्यो त सबै दान गर्दाखेरि सबै कुरा दिनु परि नै हाल्यो। अनि त्यही अब उहाँको आत्माले शान्ति पाओस् यस्तो भन्नुपर्ने दिन पनि आउँदो रहेछ है, त्यही भन्छु अब।
तर जो मैले कहाँ यस्तो भन्नुभयो, एउटा कलाकार हुनुभयो त अब हामी सबैजनाले उहाँको हुन्छ नि अब यसरी सबैजनाले मागिदिइरहनु भएको छ। जब उहाँको डेथ हुँदा सबैजना सारा नेपाल नै रोएको थियो, एउटा कलाकार क्षेत्र नै शोकमा मनाइरहेको थियो। र अब तपाईँको करियरलाई पनि तपाईँले फोकस गर्नुपर्छ। अब मुभी आउँदैछ 2-3 महिनामा भन्नुभयो, मुभी चाहिँ एकदम राम्रो बनोस् र तपाईँको हुन्छ नि यसरी नै हाइप चाहिँ बढ्दै बढ्दै जाओस्, हामीले हेर्न पाओस् र गीत पनि सुन्न पाओस्, यही भन्न चाहन्छु म। र अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Thank you so much हजुरहरूले यसरी टाइम दिनुभएको छ। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदमै धेरै कन्सर्न राखिदिनु भएको छ, माया दर्शाइदिनु भएको छ। जस्तै अहिले लास्ट टाइम यसरी बुवा बित्सेपछि हजुरहरूको झन् धेरै माया साथ र सहयोग पाइरहेको छौँ हामीले। केही नभए पनि एउटा सानो मेसेज, एउटा सानो एउटा कल मात्र पनि धेरै ठुलो सान्त्वनाको रूपमा काम गर्ने रहेछ। हजुरहरूले सधैँभरि त्यो गरिदिनु भएको छ र आगामी दिनमा पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छौँ। सधैँ माया रिलिज हुन्छ होला अबको एकदम चाँडै नै हामी रिलिज डेटदेखि लिएर प्रोमो अनि ट्रेलर र गीतहरू चाहिँ हामी अब फाल्छौँ। त्यसपछि यहाँहरूलाई जानकारी भइ नै हाल्छ। अनि त्यो मुभी पनि हेरिदिनु होला अनि माया गरिदिनु होला, त्यही हो।